हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मेरी छोरी 7 महिना पुरा भएकी छिन्। सो छोरीको लागि चाहिँ मैले वाटरमेलनको केक बनाउन गइरहेको छु। सर्वप्रथम त यो वाटरमेलनलाई मैले 3 फक्लेटामा विभाजन गरेको छु र यसको मैले रातो भाग देखिने गरी सबै बोक्रा फालेर यसलाई चाहिँ मैले अब आफ्नै डिजाइनमा केक रेडी गर्दैछु। सो कस्तो हुन्छ यो केक लास्टसम्म हेर्दै जानुहोला। सो मैले चाहिँ यसलाई सिधा रूपमा यसको सेपमा ल्याउँदैछु र यो पहिला चाहिँ मैले बिचको भाग चाहिँ अलि बाक्लो बनाउँछु र छेउछेउको जुन माथिको सानो सानो दुईवटा टुक्रा चाहिँ अलि सानो बनाउँछु। अनि त्यसपछि त्यसलाई चाहिँ मैले सुरुको भागलाई चाहिँ आफूले सेप दिन्छु र सानो सानो दुईवटा भागलाई चाहिँ मैले कचौराको सहायताले सेप दिन्छु। तपाईँले चाहिँ त्यसलाई चाहिँ आफ्नो डिजाइन अनुसार दिन सक्नुहुन्छ। सो मैले चाहिँ यसरी तेस्रो तलासम्म बनाइसकेँ र यसमा चाहिँ मैले थोरै सेप डिजाइन लाउनको लागि चाहिँ मैले अङ्गुरलाई आफ्नो सेप डिजाइनको लागि युज गरेको छु र यसमा चाहिँ किवी पनि युज गरेको छु। भनिन्छ नि, छोरी भनेको चाहिँ भाग्यमानीले मात्र पाउँछ। हिजो जस्तै लाग्छ तिमी यो संसारमा आएको त्यो दिन, सानो शरीर, साना साना हात खुट्टा अनि तिमीलाई पहिलोपटक काखमा लिँदाको त्यो महसुस सायद शब्दले कहिले बयान गर्न सक्दिनँ, तर आज तिमीले यो धरतीमा पाइला टेकेको 7 महिना पुरा भएको छ। अब तिमी 8 महिनामा लाग्दैछौ छोरी र तिमीलाई चाहिँ सधैँभरि बाबाको माया। आज तिमी 7 महिना पुरा भएको खुसीमा बाबाले तिमीलाई एउटा सानो वाटरमेलनको केक बनाएको छु। ठुलो पार्टी त छैन छोरी, ठुलो सजावट छैन, तर यो सानो केकमा बाबाको धेरै ठुलो माया छ। आज तिमीलाई सायद यो दिन के हो भन्ने थाहा छैन होला, यो केक किन बनाइएको हो, किन सबैले तिमीलाई हेरेर खुसी मनाइरहेका छन् त्यो पनि थाहा छैन होला। तर छोरी, एक दिन तिमी ठुलो हुनेछौ, सायद कुनै दिन यो भिडियो हेर्नेछौ, त्यो दिन तिमीलाई थाहा पाउनेछौ। तिम्रो 7 महिना पुरा हुँदा तिम्रो बाबाको मनमा कति खुसी थियो भनेर तिमीलाई थाहा छैन। भोलिका दिनमा तिमी कति ठुलो हुनेछौ, कहाँ पुग्नेछौ, सपना धेरै हुनेछ र तिमीलाई यो बाबाको धेरै शुभकामना। हाम्रो परिवारको सबैभन्दा ठुलो खुसी मेरो छोरीलाई हँसाउन यति गाह्रो भएको थियो कि विभिन्न तरिका एक्टिङ गरेर उसलाई हँसाउन चाहिँ हामीले कोसिस गरेका थियौँ। मेरो छोरी फेरि बाबा भनेपछि हुरुक्कै हुन्छन्, बाबाले जे गरे पनि मुख बङ्गाइ हाँस्छिन्, बाबाले बोल्यो कि छोरी हाँस्छिन् होइन। मेरो छोरी चाहिँ कडा छिन्। सो छोरीलाई चाहिँ विभिन्न तरिका एक्टिङ गरेर छोरीलाई चाहिँ हँसाउने प्रयास गरेर छोरीलाई हँसाएको छु। र केक चाहिँ आज 7 महिना पुरा भएको अवसरमा केक काटेर यो वाटरमेलनको केकले चाहिँ छोरीलाई चाहिँ अझै राम्रो होस्, अझै फलोस् फुलोस् र मेरो छोरी अझै खुसी होस् र कहिले झगडा नगरोस्, जहिले ज्ञानी भइराखोस् र मेरो छोरीलाई चाहिँ सधैँभरि खुसी राख्न सकौँ। मलाई चाहिँ हाम्रो साना साना बालबालिकाहरूलाई चाहिँ त्यो विभिन्न केमिकल हालेका केकहरू खुवाउनुभन्दा यस्तै यस्तै केकहरूमा चाहिँ इन्ट्रेस्ट लाग्छ। योपालि चाहिँ मैले वाटरमेलनको केक गरेको छु र नेक्स्ट टाइम चाहिँ के को हुन्छ त्यो पनि सायद भिडियोमा आउँछ। र मेरो छोरीको लागि चाहिँ मलाई सकेसम्म त्यो केमिकल केक खुवाउन खासै मन लाग्दैन। सो त्यही पनि परिस्थिति र अवस्थाले केक काट्न भन्ने चाहिँ अवश्य हुन्छ। बाबाले बनाएको वाटरमेलनको केक देखेर छोरी पनि कम्ता मक्ख भएकी छिन् त। मेरो छोरी पुकुली पुरै केक हेरेर केक अहिले खाम्ला जस्तो गरेर पुरै आफैले चलाएर ऊ चाहिँ मुख मिटाउँदै बसेकी छिन् र बाबाले पनि। र तपाईँहरूले पनि यो केक चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ। एउटा वाटरमेलन लिएर त्यसलाई चाहिँ 3 भागमा विभाजन गरेर र बिचको भागलाई चाहिँ अलिकति मोटो बनाएर त्यसपछि सबै बोक्रा फालेर अनि सेकेन्ड र थर्ड भागलाई चाहिँ आफूले चाहेको अनुसार साइजको अनुसारले सेप दिएर तपाईँहरूले पनि यस्तो केक बनाउन सक्नुहुन्छ। र ल, thank you so much. तपाईँहरूले भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला।